नमस्कार, तपाईहरुलाई यो भिडियोमा स्वागत गर्दछु र आज म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई आइपिओ निष्कासनको पाइपलाइनमा रहेका 7 कम्पनीहरूको बारेमा केही कुरा गर्नेछु। त्यो कम्पनीहरू कुन कुन हुन् त्यो पनि जानकारी दिनेछु। त्योभन्दा पहिले तपाई यो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेललाई अलमा क्लिक गर्नुहोला, जसले गर्दा यो युट्युब च्यानलमा अपलोड भएको कुनै पनि भिडियोको नोटिफिकेसन सबैभन्दा पहिले तपाई समक्ष आउनेछ भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। तपाईहरुले सिंगटी हाइड्रो पावरको आइपिओ त भर्नु नै भयो होला भने अब फेरि रुरु जलविद्युत परियोजनाले पनि यही चैत्र 20 गतेबाट आइपिओ निष्कासन गर्दैछ। यस्ता आइपिओ निष्कासन गर्ने कम्पनीहरू अहिले धेरै रहेका छन् भने अब आइपिओ निष्कासनको पाइपलाइनमा रहेका 7 कम्पनीको बारेमा केही जानकारी दिनेछु। आइपिओ निष्कासनको पाइपलाइनमा रहेको कम्पनीहरूमध्ये पहिलो नम्बरमा रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यो कम्पनीले आयोजना प्रभावित क्षेत्रको लागि र सर्वसाधारणहरूको लागि प्रति किता 100 रुपैयाँको दरले 1 अर्ब 5 करोड बराबरको 1 करोड 5 लाख किता सेयर अर्थात् आइपिओ निष्कासनको लागि मङ्सिर 24 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ भने कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम एनआइबिएलएस क्यापिटल लिमिटेडले गर्ने भएको छ। दोस्रो नम्बरमा रहेको कम्पनी हो समलिङ्गी पावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि आयोजना प्रभावित क्षेत्रको लागि सर्वसाधारणहरूको लागि 100 रुपैयाँको दरले 12 करोड 30 लाख रुपैयाँ बराबरको 12,30,000 किता आइपिओ निष्कासन गर्नको लागि माघको 5 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएर आइपिओ निष्कासन स्वीकृतिको पर्खाइमा रहेको छ। कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम नेपाल एसपिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडले गर्ने भएको छ। त्यस्तै गरी तेस्रो नम्बरमा आइपिओ निष्कासनको पाइपलाइनमा रहेको कम्पनी हो Buddha Bhumi Nepal hydro power company limited. यो कम्पनीले पनि आयोजना प्रभावित क्षेत्रको लागि सर्वसाधारणको लागि प्रति किता 100 रुपैयाँको दरले 12 करोड रुपैयाँ बराबर 12 लाख किता सेयर निष्कासनको लागि माघ 8 गते धितोपत्र आवेदन दिएको छ। त्यस्तै गरी अर्को नम्बरमा रहेको छ मनोकामना स्मार्ट लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले सर्वसाधारणको लागि प्रति किता 100 रुपैयाँको दरले 3 करोड 89 लाख रुपैयाँ बराबरको 3,89,000 किता आइपिओ निष्कासनको लागि गएको फागुन 14 गते नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको थियो भने कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम एनएमबी क्यापिटलले गर्ने भएको छ। त्यस्तै गरी पाँचौं नम्बरमा रहेको कम्पनी जीवन विकास लघुवित्त, यसले पनि सर्वसाधारणहरूको लागि 100 रुपैयाँको दरले 19 करोड 77 लाख 30 हजार बराबरको 19,77,300 किता सर्वसाधारणको लागि सेयर बिक्री निष्कासनको लागि फागुन 17 गते नै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको छ भने कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गर्ने भएको छ। त्यस्तै गरी छैटौं नम्बरमा रहेको कम्पनी हो बलेफी हाइड्रो पावर कम्पनी लिमिटेड। यो कम्पनीले पनि आयोजना प्रभावित क्षेत्रको लागि र सर्वसाधारणहरूको लागि प्रति किता 100 रुपैयाँको दरले 36 करोड 55 लाख 94 हजार बराबरको 36,55,940 किता निष्कासन तथा बिक्रीको लागि नेपाल धितोपत्र बोर्डमा फागुनको 25 गते आवेदन दिएको छ। त्यस्तै गरी सातौं नम्बरमा रहेको छ ग्रिन भेन्चर लिमिटेड। यो कम्पनीले पनि आयोजना प्रभावित क्षेत्रको लागि र सर्वसाधारणहरूको लागि प्रति किता 100 रुपैयाँको दरले 62 करोड 50 लाख बराबरको 62,50,000 किता साधारण सेयर अर्थात् आइपिओ निष्कासन तथा बिक्रीको लागि नेपाल धितोपत्र बोर्डमा फागुनको 28 गते नै आवेदन दिएको छ। कम्पनीको साधारण सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा लक्ष्मी क्यापिटल ले काम गर्नेछ।
यी 7 कम्पनीहरूले नेपाल धितोपत्र बोर्डबाट आइपिओ निष्कासनको लागि स्वीकृति पाएपछि कम्पनीहरूले आइपिओ निष्कासन गर्नेछन् र त्यसपछि हामीले आइपिओ भर्न पाउनेछौँ। कम्पनीहरूले कहिले स्वीकृति पाउँछन् त्यो जानकारीको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।